नेपालमा परिवर्तनको हावा चलिरहेको छ। यो हावा राजनीतिक नारा मात्र होइन, विचार, दृष्टि र सम्भावनाको नयाँ दिशा पनि हो। यो परिवर्तनको मुटुमा छन् आजका युवाहरू, जसले सीमितताभन्दा पर सोच्न थालेका छन्, जसका सपना अब देशभित्रै भविष्य खोज्न अभिप्रेरित छन्। यही दृष्टिकोणका एउटा संवाहक हुन् वरुण चौधरी। फोर्ब्समा सूचीकृत नेपालका एकमात्र अरबपति विनोद चौधरीका कान्छा छोरा तथा सीजी कर्भ ग्लोबलका प्रबन्ध निर्देशक। युवा उद्यमी वरुण चौधरी केवल व्यवसायी मात्र होइनन्, उनी नयाँ पुस्ताका एउटा प्रेरणाको स्रोत पनि हुन्। उनको नेतृत्वमा चौधरी ग्रुपले खाद्य पदार्थ, सिमेन्ट तथा आतिथ्य लगायत क्षेत्रमा विश्वस्तरको उपस्थिति विस्तार गर्दैछ। विदेशमा अध्ययनपछि नेपाल फर्किएका वरुणले आफ्नो पुस्तालाई सृजनशील तथा क्षमतावान मान्दछन्। चौधरी ग्रुपलाई नयाँ युगमा रूपान्तरण गर्दै पारिवारिक व्यवसायलाई विश्वव्यापी नवप्रवर्तनको केन्द्रमा पुर्याएका उनको वास्तविक योगदान केवल व्यावसायिक विस्तारमा मात्र छैन, उनी युवा पुस्तालाई प्रेरित गर्ने कथाका पात्र पनि बनेका छन्। आत्मविश्वास, जोखिम लिन सक्ने साहस र परिवर्तनको ज्वाला बोकेका एक प्रतिनिधि पनि हुन् उनी। जेनजी आन्दोलनले ल्याएको नयाँ सोच र वरुण चौधरीको व्यावहारिक दृष्टिकोणले एउटै सन्देश दिन्छ, परिवर्तन त्यही हुन्छ जहाँ युवाले जिम्मेवारी लिन्छन्। उनीहरू आफ्ना सपना साकार पार्ने मात्र होइन, देशको भविष्य कोर्न संवाहक बन्दैछन्। त्यसैले नेपाल खबरले आफ्नो नयाँ कार्यक्रम द चेन्जमेकरमा सीजी कर्भ ग्लोबलका प्रबन्ध निर्देशक वरुण चौधरीसँग कुराकानी गरेको छ। तपाईँ त एकदमै आध्यात्मिक देखिनुहुन्छ, पुरै विभिन्न सन्त महन्तहरूसँगको फोटो राख्नु भएको छ। तपाईँको आध्यात्मिकताको पछाडिको कारण चाहिँ के हो?
सर्वप्रथम त नेपाल भनेपछि विश्वकै सबभन्दा धेरै मन्दिर भएको देश हो हाम्रो। हाम्रो हिन्दू राष्ट्र भनेपछि नै एकमात्र नेपाल थिए एक समय।
हजुर
मेरो त सबैसित अब श्री श्री रविशङ्करजी त हाम्रो परिवारसित पहिलेदेखि नै
हजुर,
हामीहरू जोडेका हौँ। त्यसपछि हाम्रो उहाँ अक्षरधामको मुख्य प्रिस्ट हजुर, त्यो आबुधाबीको टेम्पल, त्यसपछि हाम्रो स्वामी आनन्द अरुण, अनि उहाँ चाहिँ जैन धर्मको आचार्य लोकेश मुनि।
आनन्द अरुण, हजुर
तर बागेश्वर धामसित मेरो भेट भएको 4-1 वर्ष भयो हजुर।
हजुर
म चाहिँ उहाँको धाममै छतरपुर मध्य प्रदेशमा म गएको थिएँ मेरो साथीसित। बिहानको 2 बजे उहाँले भेट्नुभयो मलाई।
हजुर। बिहान भन्नाले बिहान भइसकेको थिएन, राति अँध्यारोमै।
बिहान बिहान भने अँध्यारो, तर 2 o'clock in the morning
हजुर हजुर।
उहाँले मलाई देख्दा साथ अरू सबैलाई कोठाबाट बाहिर जा भने त्यो 25 मिनटको कन्भर्सेसन उहाँको र मेरो, त्यसले मेरो लाइफ नै चेन्ज गर्यो।
तपाईँ त एउटा व्यावसायिक घराना, त्यो पनि नेपालमा 150 वर्षदेखिको एउटा स्थापित व्यावसायिक घराना, त्यसमाथि फोर्ब्समा लिस्टेड एकमात्र डलर अरबपतिको घरानाको कान्छो छोरा। तपाईँको व्यवसाय गर्ने क्रममा अब यो आध्यात्म चाहिँ कहाँ आनेर आएर मिले फेरि?
मनभित्र चाहिँ सबैको हुँदो रहेछ एउटा स्पिरिचुअलनेस।
हजुर,
मेरो चाहिँ ठ्याक्क बागेश्वर बाबासित आएर ठोक्यो।
उहाँ भेट भएपछि त्यो एकदम जाग्यो।
उहाँ एकदमै जाग्यो। अनि त्यसपछि मलाई के एउटा रियलाइज पनि भयो भने स्पिरिचुअलिटी भनेपछि चाहिँ एउटा अभिन्न अङ्ग हो।
हजुर,
स्पिरिचुअलिटीले चाहिँ मान्छेलाई निकै ब्यालेन्स र सन्तुलित राख्छ, बनाउन मद्दत गर्छ।
जीवन सन्तुलित बनाउन मद्दत गर्छ। भनेपछि तपाईँलाई पनि व्यवसाय गर्ने क्रममा यसले झन् ब्यालेन्स गर्यो।
क्रममा झन् ब्यालेन्स गर्यो।
अब व्यवसायकै कुरा गरिसकेपछि अरबपति, डलर लिस्टेड अरबपतिको कान्छो छोरा हुँदा चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई? कहिले थाहा भयो? अझ एक स्टेप अगाडि जाउँ, कहिले थाहा भयो कि म चाहिँ अरबपतिको छोरा हुँ भन्ने?
मलाई त कहिले फिलिङै आउँदैन। बुवाले हामीलाई एकदमै सिम्पल र साधारण इन्भाइरोमेन्टमा हामीलाई हुर्काउनु, भएको छ जहिले पनि।
हजुर
अहिले पनि हाम्रो लिभिङ हेर्नुहोस्, हाम्रो वे अफ लाइफ हेर्नुहोस्, एकदमै साधारण छ। त्यो कहिले हामीलाई हिट नै भएन कि हामीहरू एउटा बिलियनरको छोरा हो भनेर।
हजुर।
जुन दिन त्यो, तर जुन दिन त्यो हामीलाई हिट हुन्छ नि, त्यो दिन चाहिँ हामीहरू सकिन्छौँ।
तर पनि हजुर,
हामीहरू त्यो हिट हुन दिन हुँदैन,
अझ यसलाई यसरी भनौँ, तपाईँको फर्मेटिभ इयर्समा, ग्रोइङ इयर्समा स्कुलमा जाँदा अथवा कलेजमा जाँदा तपाईँलाई कसैले फरक व्यवहार गर्ने, ए यो त ठुलो मान्छेको छोरा हो, व्यवसायी हो, व्यवसायीको छोरा हो भन्ने, त्यसबाट पनि तपाईँलाई कहिल्यै फरकपन महसुस भएन?
भएन। किनकि म त 6 वर्षको उमेरमा हामीहरू देहरादुन पढ्न गएको थियौँ।
हजुर।
त्यो बेला बोर्डिङ स्कुलमा हुँदाखेरि कसलाई के थाहा र, त्यहाँ कुनै भेदभाव भन्ने कहिले हुँदैन थियो। सो त्यसपछि चाहिँ म 2 वर्ष जति अमेरिका गएँ, झन् थाहा हुने कुरै भएन।
हजुर हजुर।
त्यसपछि म दुबईमा आएर मैले मेरो कलेज मास्टर्स गरेँ। आफै काममा यति बिजी भएँ मान्छेलाई भेट्न। तर एउटा चाहिँ के छ भने बिलियनेयर, फोर्ब्स बिलियनेयर भनिसकेपछि चाहिँ नेटवर्किङ गर्न सजिलो हुन्छ होइन।
त्यो भन्दै गर्दा तपाईँ स्कुल सक्नुभयो, त्यसपछि कलेज जानुभयो, तपाईँको आफ्ना इच्छाहरू पनि थिए होलान्, अनि तपाईँ चाहिँ म व्यवसाय नै गर्छु भन्ने चाहिँ कहिले तपाईँलाई लाग्यो?
अवश्य पनि थिएँ। त्यो मैले स्कुलदेखि नै हजुर, म दुन स्कुलमा जब पढ्थेँ देहरादुनमा, मलाई त्यही बेला थाहा भइसकेको थियो कि म चाहिँ बिजनेस बाहेक के गर्दिनँ भनेर।
हजुर। किन?
त्यो अब आफ्नो रगतमै थियो नि,
एउटा रगतमा भयो, एउटा अब त्यो भन्न त सजिलो भयो, जिनमै थियो होइन।
मलाई अरू केही गर्ने इच्छै भएन
अर्को चाहिँ धेरैजना व्यवसायीका सन्तानहरू सबैले व्यवसाय नै गर्छन् भन्ने छैन नि त।
होइन। किनकि हामीहरू बिच बिचमा चाहिँ यो समर भेकेसन, विन्टर भेकेसनमा चाहिँ भेकेसनमा आउँदाखेरि हामीहरू इन्टर्नसिप पनि बुवाकै अन्डरमै हुन्थ्यो हाम्रो।
ओके,
त हाम्रो ट्रेनिङ त धेरै पहिलेदेखि नै सुरु भइसकेको थियो नि, स्कुलदेखि नै बिजनेस गर्ने भनेर हाम्रो एउटा थियो, उहाँले एउटा मार्ग चाहिँ बनाइदिनु सक्नुभएको थियो
भनेपछि तपाईँ स्कुलदेखि नै बिजनेस गर्ने ट्रेनिङ। हजुर। भनेपछि भोलि गएर म यो एम्पायरमा हाँक्छु भन्ने तपाईँलाई त्यो पहिलादेखि नै थियो।
भन्ने मलाई त्यो पहिलेदेखि थियो। तर हाँक्नलाई पनि हामीले एकदमै ग्राउन्ड लेभलबाटै सुरु गरेर, कुनै कलेज ग्रेजुएट भइसकेपछि आएर कुनै त्यो सिल्भर प्लेटरमा हामीलाई पाएको होइन हजुर, हामीले कमाएकै हो, मेहनत गरेर कमाएको।
हजुर, आफूले मेहनत गरेर कमाउनु भयो। तपाईँलाई कुनै त्यस्तो घटना या त्यस्तो पल याद छ जतिखेर चाहिँ तपाईँलाई लाग्यो कि मेरो बुवा जस्तो बिजनेसम्यान हुँदा राम्रो हुन्छ अथवा नहुँदा पनि हुन्थ्यो कि भन्ने कहिले लागेन?
त्यो कहिले खोइ यादै भएन हजुर।
तपाईँ यति धेरै बिजनेसमा इन्ग्रोस हुनुभयो कि तपाईँलाई त्यो यादै भएन, अरू यो बाहिर पनि संसार छ भन्ने याद भएन?
इन्क्रोज भयो, त्यही त यादै भएन,
तर तपाईँ त संसारभरिको बिजनेस हेर्नुहुन्छ, चौधरी ग्रुपको बाहिरको संसार त डुलिरहनुहुन्छ।
खासै भयो हो, त्यही त। त्यही एक्सपेन्सनमा लाग्यौँ, नयाँ नयाँ देशमा कसरी ग्रो गरौँ भनेर लाग्यौँ। वाइवाईलाई हामीले होइन यो विश्वभरि कसरी फैलाउँ भने त्यसैमा लाग्यौँ।
बाहिरको कुरा गर्दै गर्दा ठ्याक्कै हामी वाइवाई अहिले विश्वको कतिवटा देशमा छ?
50-60वटा देश पुगिसक्यो।
ठ्याक्कै प्लान्ट चाहिँ कतिवटा देशमा छ?
प्लान्ट चाहिँ हाम्रो हुन त 30वटा जति हाराहारी प्लान्ट भइसक्यो। नेपाल, इन्डिया, कजाकिस्तान, सर्बिया, बङ्गलादेश, अब आउनला चाहिँ इजिप्टमा।
हजुर, इजिप्टमा। विश्वभरि तपाईँ फैलिँदै जाँदा, नेटवर्किङ गर्दै जाँदा, यो व्यवसाय विस्तार गर्दै जाँदा वाइवाईको नामले तपाईँलाई परिचित हुँदाखेरि नेपाल देशप्रति पनि गर्व लाग्छ होला नि?
धेरै नै। वाइवाईभन्दा पहिला नेपाल, नेपालबाट हामीहरू एउटा ग्लोबल नेटवर्किङ जसलाई भन्छौँ हामीहरू गर्दाखेरि नेपालको नाम सुन्दा साथ मान्छेहरू चाहिँ एउटा सफ्ट कर्नर विदेशमा सबैजना हुँदो रहेछ।
तपाईँले नेपाललाई वाइवाई सँगसँगै विदेशमा प्रचार गरिरहनु भएको छ, यसरी भन्दा पनि हुन्छ नि।
हो, प्रचार गर्नु त्यो पनि हुन्छ
त्यो गर्ने क्रममा विदेशका लगानीकर्ताहरूको तपाईँहरूप्रति तपाईँहरूको यो एक्सपेन्सन देखेर नेपालप्रतिको कतिको आकर्षण छ
धेरै नै, धेरै नै।
त्यसलाई?
व्यक्तिगत रूपमा पनि यहाँ मान्छेहरू नेपाल भनिसकेपछि तपाईँको यो ट्रेकिङको लागि विश्वभरको ठुल्ठुला घरानाको ठुल्ठुलो बिजनेसम्यानहरू, big big CEOs, big big royal फ्यामिलिजहरू कतिजना आफ्नै प्लेन चढेर आएर ट्रेक गरेर जान्छ।
हजुर हजुर।
प्लस नेपाल भनेपछि त एउटा भगवान्ले दिएको एउटा ठुलो गिफ्ट हो हामीहरू सबैलाई।
हजुर
विश्वभरको जति पनि हिन्दूहरू छरेर बसेका छन्, पशुपतिनाथ, मुक्तिनाथ भनेपछि सबैजना त्यसमा चाहिँ आकर्षित हुन्छ।
हजुर। त्यो चाहिँ एउटा नेपाललाई परिचय गराउने माध्यम हो। त्यसलाई अब ठ्याक्कै इकोनोमीसँग जोड्दाखेरि, अर्थतन्त्रसँग जोड्दा चाहिँ विदेशी लगानीकर्ताहरूलाई नेपालमा ल्याउनलाई तपाईँहरूको यो नेटवर्कले चाहिँ कतिको मद्दत गरेछ?
धेरै नै यदि हेर्ने हो भने हाम्रो नेटवर्क त तपाईँको टाटाज भयो, अम्बानीज भयो, रिलायन्स, अडानीज भयो, त्यसपछि हाम्रो एलजी, हाम्रो दाइले गरेको इलेक्ट्रिक भेहिकलको यतिवटा companies, Hero, list can go on नि।
हजुर हजुर
भने सबैजनाले त हाम्रो विश्वास, हाम्रो एउटा कन्फिडेन्स देखेर त आउने हो।
हजुर।
सो उहाँहरूलाई पनि, लगानीकर्ताहरूलाई पनि हामीसित चाहिँ पार्टनरसिप गर्दाखेरि एउटा ठुलो सेटिस्फ्याक्सन किन छ भनेपछि किनकि हामीहरू पनि बाहिर त्यही हिसाबले फैलेका छौँ।
भारतमा वाइवाई बाहेक एफएमसिजीमा के के छ यहाँहरूको?
हाम्रो अहिले त वाइवाई नै हो, तर वाइवाई बाहेक चाहिँ फुड पार्क पनि छ हाम्रो, मेगा फुड पार्क।
हजुर
त्यहाँ चाहिँ हाम्रो एउटा एग्रो ब्याकवर्ड इन्टिग्रेसनको एउटा केन्द्र हो।
हजुर हजुर
होटेल्स भयो, रियल इस्टेट भयो, अब चाहिँ एउटा हस्पिटल पनि लाउने हामीहरूको सृजना छ अहिले।
हजुर। भारतको कुरा गर्दै गर्दा भारतमा चाहिँ हामी नेपालमा के भन्छौँ भने नेपालमा विदेशी लगानी जति धेरै आए पनि कम्पेरिटिभली डाटा नै हेर्ने हो भने पनि सबभन्दा बढी त भारतकै छ। तर भारतका अम्बानी, अडानी जस्ता ठुला व्यवसायीहरू चाहिँ नेपालमा लगानी गर्न आएनन् भन्छन्। तपाईँको त व्यक्तिगत रूपमा पनि अडानीसँग मैले अर्को एउटा ऊ पनि हेरिरहेको थिएँ, तपाईँलाई त अडानीले बचाउनु भयो भने त्यसको बारेमा फेरि कुरा गरौँ न। उहाँहरू चाहिँ नेपाल आउने अथवा तपाईँहरूले उहाँहरूलाई यहाँ नेपालमा ल्याउने केही योजना बनाइरहनु भएको छ?
पहिला पनि बनाइरहने हो, अहिले बिचमा त हाम्रो क्याम्पससित रिलायन्सको त जोइन्ट भेन्चर नै भयो।
हजुर हजुर
तर ठुल्ठुलो प्रोजेक्ट यदि हेर्ने हो भने पोलिटिकल इन्स्टेबिलिटीको कारण पनि यत्रो ठुलो इन्भेस्टमेन्ट कमिट गर्न अलिकति गाह्रै होला उहाँहरूलाई पनि।
हजुर
Political stability is the first and foremost भन्छ नि। जस्तो हामीहरू कुनै पनि देशमा जाँदाखेरि पोलिटिकल स्टेबल इन्भाइरोमेन्ट हामीले सबभन्दा पहिला हेर्छौँ, त्यो भएपछि अनि हाम्रो पनि लगानी, हामी लगानी गर्छौँ, प्लस हाम्रो कन्फिडेन्स पनि बढ्छ।
हजुर हजुर। लगानी गर्नुहुन्छ। हजुर
सो उहाँहरूको पनि त्यही धारणा होला नेपालप्रति।
हजुर। त्यो अघि अडानीको कुरा गर्दै थिएँ, अडानीसँग तपाईँको एउटा इन्सिडेन्ट भएको थियो र उहाँले तपाईँलाई बचाउनु भयो भन्ने थियो, के भएको थियो त्यो खासमा?
माल्डिभ्समा म गएको थिएँ हजुर,
हजुर
26 March 2022 हजुर।
हजुर।
जेट स्की चलाइरहेको थिएँ, अलि धेरै नै एडभेन्चरस भएँ म। त्यहाँ चाहिँ समुद्रको 2 किलोमिटरभित्र गएर मेरो एक्सिडेन्ट भएको थियो। अनि मेरो खुट्टाको करिब 30वटा हड्डी फ्र्याक्चर भएर मलाई चाहिँ मालेको हस्पिटलमा लिएर आएको थियो। तर त्यहाँ चाहिँ मैले सर्जरी गर्न मानिनँ हजुर। प्लस मेरो रगत पनि यहाँ पुरै कलेक्ट हुँदै गयो, अलिक त्यो कुनै राम्रो छैन होइन। उहाँले चाहिँ थाहा पाइसकेपछि आफ्नै प्राइभेट प्लेन र डक्टर्सहरू पठाएर मलाई रेस्क्यु गरेर मलाई दिल्ली लिएर आएर अनि त्यहाँ मेरो उपचार गर्नुभयो
रेस्क्यु गर्नुभयो, त्यहाँबाट उपचार गर्नुभयो। यस्तो राम्रो सम्बन्ध रहेछ तपाईँको, व्यक्तिगत सम्बन्ध रहेछ।
छ हजुर।
नेपालमा अडानीको चाहिँ ठुलो लगानी ल्याउने बारेमा त छलफल हुन्छ होला नि त।
हुन्छ, त्यो मैले भने नि हजुर, यहाँको इन्भाइरोमेन्ट पनि तपाईँले हेर्नुभयो हजुर।
अब इन्भाइरोमेन्टको कुरा गर्दा चाहिँ फेरि यस्तो छ, तपाईँ अब व्यावसायिक घरानाकै पर्नुभयो, त्यो पनि 150 इयर्स भनेको it's long time होइन।
लङ टाइम हो हजुर,
यत्रो वर्षसम्म नेपालमा हामीले जेसुकै भने पनि हाम्रो राजनीतिक अस्थिरता अथवा नीतिगत अस्थिरता जे भने पनि हामीले काम त गरिरहेछौँ। देश यही हो, हामी मान्छे यही हौँ, जस्तो स्थिति हुन्छ त्यो अनुसार काम गर्दै जाने हो। जस्तै तपाईँहरूले पनि यस्तो अस्थिरता हुँदा पनि त हिजो तपाईँले शिलान्यास गर्नुभयो नि त, भनेपछि काम त रोकिन्न, रोकिनु पनि हुन्न।
गरेँ हजुर, हो रोकिन हो।
अब स्थिरता आउला अनि लगानी गरौँला भन्ने त अब त्यो व्यवसायीले त त्यसरी सोच्दैन होला मेरो विचारमा। आज तपाईँहरूले हिजो शिलान्यास गरेको देख्दा मलाई लागेको के हो भने रियल व्यवसायीले चाहिँ अवसर आउँछ अनि म गर्छु भनेर त कुर्दो रहन्छ।
तर अप्सन्स पनि
भनेपछि यो पनि त एउटा हरेक क्षण अवसर हुँदो रहेछ नि त।
हो, यो चाहिँ के छ भने हजुर, यो त हाम्रो एउटा नेपालप्रतिको हजुर एउटा कमिटमेन्ट पनि हो हजुर। हाम्रो त्यत्रो घर फ्याक्ट्री अफिस जल्दाखेरि दाइले नै स्टेटमेन्ट निकाल्नु भएको थियो हजुर कि we will come back stronger भनेर हजुर।
हजुर हजुर हो।
हाम्रो ग्रोथ प्लान, हाम्रो स्ट्राटेजी, हाम्रो बिजनेस जेसुकै होस् हजुर, हामी रोक्दैनौँ।
यो भन्दै गर्दा
तर त्यो चाहिँ हाम्रो धारणा भयो हजुर।
हजुर
अब बाहिरको लगानीकर्ताहरूले त उनीहरूका त धेरै अप्सन छ नि, नेपालमा त धेरै नै अप्सन छ नि। त्यसैले बारम्बार बारम्बार मैले किन तपाईँलाई भन्नु छु भने पोलिटिकल इन्स्टेबिलिटी अलङ विथ हजुर हामीसित भयो भने त्यो पर्फेक्ट कम्बिनेसन हुन्छ कि हजुर। हामीले एक्लैले त के गर्न सक्दैन नि, त्यो इन्भाइरोमेन्ट पनि हामीले बनाएर दिनु पऱ्यो। हामीहरू त गर्छौँ लगानी हजुर, हामीहरू रोकिँदैनौँ। यही हाम्रो देश हो, यही हाम्रो माटो हो, यही हामीहरू लाइफ लङ जेनेरेसन पछि जेनेरेसन यही हो हाम्रो हुर्किने।
यही गर्ने हो।
तर बाहिरको लगानीकर्ताले चाहिँ सोध्छ कि एकचोटि कि हाम्रो लगानी कतिको सेफ छ भनेर।
हजुर, यत्रो आन्दोलन भयो, तपाईँहरूको घरमा तोडफोड भयो, विभिन्न तपाईँहरू मात्र होइन विभिन्न अरू उद्योगपतिका घरमा पनि तोडफोड भए, नराम्रो कुरा भयो, र पनि तपाईँहरूले एकदमै करेज देखाएर, हिम्मत देखाएर यस्तो विषम परिस्थितिमा पनि शिलान्यास गर्नुभयो। यो चेन्जिङ कन्टेक्स्टमा जस्तो तपाईँहरूको बुवाको पाला अथवा हजुरबुवाको पालामा बिजनेस गर्नु र अहिले बिजनेस गर्नुमा तपाईँले अब सानैदेखि यसो भएर कतिको फरक, कसरी फरक भइरहेछ नेपालमा बिजनेस गर्ने?
छ कम्पिटिसन पनि अहिले निकै बढिरहेको छ नेपालमा, अरूहरू पनि धेरै बिजनेस हाउसेसहरू आइसक्यो। ब्युरोक्रेसीहरू धेरै नै बढेर गयो। प्लस यहाँ चाहिँ बुवाको टाइममा त उहाँको टाइममा पनि कठिन परिस्थिति नै होला होइन, धेरै कुरा थियो नि,
माओवादी जनयुद्ध थियो, अस्थिरता थियो, राजनीतिक स्थिरता थिएन, नेपालमा त केही न केही भइरहेको हुन्छ, it's always happening
के नै भयो always happening हजुर। हाम्रो पालि पनि केही न केही त सधैँ भइ नै रहेको छ होइन।
भइरहन्छ। हजुर,
तर हामीहरू अब यस्तो सिचुएसनमा कसरी हामीहरूले आफ्नोलाई अगाडि बढ्ने भने त्यो हामीहरूले सिकिसक्यौँ। सो नेपालमा चाहिँ जे होस्, जस्तो कठिन परिस्थिति होस्, हामीले हाम्रो बाटोमै गाडी चलाउनु पर्छ भनेर त्यो चाहिँ हामीले सिकिसक्यौँ।
नेपालमा अहिले युवाहरूको यो असन्तोष विद्रोहहरू देखिँदाखेरि तपाईँलाई लाग्दैन युवाहरूले नेपालमा धेरै, जस्तै हाम्रो डेमोग्राफिक ऊ हेर्ने हो भने पनि, चार्ट हेर्ने हो भने युवाहरू धेरै छन्, युवाहरूले रोजगार खोजिरहेछन् अथवा युवाहरू काम गर्न चाहन्छन्, उनीहरूको माग त जेन्युन नै छ, उनीहरूले रोजगार खोजिरहेछन्।
हो,
तपाईँहरूले भन्नु पनि भएको छ हामी रोजगार दिन्छौँ मृत्यु भएका परिवारको एक एकजनालाई भनेर भन्नु पनि भएको छ। तपाईँहरूलाई लाग्दैन युवाहरूले के गर्न सक्छन् नेपालमा? तपाईँले अलिकति युवाहरूलाई मोटिभेट गर्नु पर्यो अथवा नेपालमै काम गर्न सकिन्छ भन्नु पर्यो भने के भन्नुहुन्छ युवाहरूलाई? नेपालमा के के गर्न सकिन्छ, युवाहरूले के गर्न सक्छन्?
धेरै कुरा। अब मैले अस्ति कहाँ पढ्दै थिएँ हजुर, नेपाल त आइटीको एउटा ब्याकएन्डको यदि भन्ने हो भने एउटा केन्द्र बनेर गइसक्यो हजुर। हाम्रो झन् यही सानेपा झमेलीहरूमा कतिवटा IT company जन्मिसक्यो भनेर मलाई अस्ति कसैले भन्दै थियो कि 1-2 बिलियन डलरको चाहिँ यहाँ आइटीको बिजनेस हुन्छ भनेर। त्यसो भए कि युवाहरूले गर्दा त हो।
हजुर,
यसको अर्थ के पनि छ भने तपाईँको नेपालको युवामा चाहिँ क्षमता धेरै छ, क्रिएटिभ धेरै छन् यहाँको हाम्रो युवाहरू। प्लस अलि एक्सपोजर पायो भने ग्लोबल ल्यान्डस्केपमा चाहिँ 100% कम्पिट गर्न सक्छ, त्यो मेरो विश्वास छ।
त्यसको लागि के हुनुपर्छ? वातावरण, अहिले तपाईँ वातावरणको कुरा गर्दै हुनुहुन्थ्यो, विदेशी लगानीकर्तालाई कस्तो वातावरण भयो भने युवाहरू ग्रो हुन सक्छन्?
मैले भने नि हजुर, सर्वप्रथम भन्ने हो भने नेपालको एउटा पोलिटिकल स्टेबल पोजिसनिङ हामीले चाहिँ संसारभरि त्यो देखाउनुपर्छ कि बोलेर मात्र हुँदैन। त्यो भइसकेपछि अटोमेटिकली तपाईँ हेर्नुहोस्, नेपाल भने त तपाईँको सबैले भन्छ नि इन्डिया र चाइनाको cream in the sandwich, cream हो हजुर। त्यसलाई कसरी एक्सप्लोइट गर्ने हो भनेपछि त्यो त सबैलाई थाहा छ नि, त्यो एउटा इन्भाइरोमेन्ट, एउटा माहौल बनाएर दिने त हो नि।
हजुर
त्यो चाहिँ माहौल बनाउने काम भने सरकारको। हाम्रो पनि रोल होला, हामीले पनि हाम्रो रोल खेल्यौँ। जस्तो मेरो रोल के थियो, मेरो रोल भने एउटा इन्करेज युवाहरूलाई गर्ने, प्लस अहिले भइरहेको जुन चाहिँ एउटा परिस्थितिमा देश गुज्रिरहेछ त्यसमा एउटा पोजिटिभ सेन्टिमेन्ट ल्याइदिने। हजुर, हामीले हिजो इन्भेस्टमेन्ट कमिट गऱ्यौँ, हामीले त हाम्रो रोल निरन्तर रूपमा निभाइरहेछौँ,
हजुर।
अब सरकारले पनि निभाउनु पर्यो।
यसो भन्दै गर्दा तपाईँहरूले लगानी गरिरहेको छौँ निरन्तर भन्दै गर्दा कतिवटा कम्पनी छ चौधरी ग्रुप अन्तर्गत?
अहिले त 150 भन्दा अधिक भइसक्यो होला हाम्रो कम्पनी।
त्यसमध्ये तपाईँको अन्डरमा तपाईँले हेर्ने चाहिँ के के हो?
मैले हेर्ने भने नेपालको सिमेन्ट, हजुर नेपालको सिमेन्ट बिजनेसमा चौधरी ग्रुप भने हाम्रो लास्टमा हामीले सबभन्दा इन्टर पाल्पाको थ्रु हाम्रो भएको थियो, तर अहिले आएर नेपालको लार्जेस्ट सिमेन्ट म्यानुफ्याक्चरिङ भएर हामीले हामीलाई एउटा इस्टाब्लिस गरिसक्यौँ नेपालमा।
हजुर हजुर
सो सिमेन्ट मेरो अन्डरमा छ।
हजुर
नेपाल बाहिरको हाम्रो जति पनि वाइवाईको बिजनेस मेरो अन्डरमा छ,
हजुर
रियल इस्टेट, त्यसपछि एग्रो, अनि सानो रूपमै हस्पिटालिटीको प्रोजेक्ट्सहरू, त्यसपछि अहिले हस्पिटलको मैले तपाईँलाई अघि भनिहालेँ।
हजुर।
यही हो, अहिले
तपाईँले नेपाल बाहिरको कुरा गर्नुभयो, नेपालभित्र र नेपाल बाहिर बिजनेस गर्नु के फरक छ? जस्तै नेपाल र भारतमा गर्नु र बाहिर अन्य देशमा बिजनेस गर्नु के फरक छ?
धेरै नै फरक छ।
जस्तै
त्यहाँ एउटा इन्भाइरोमेन्ट, पोजिटिभ इन्भाइरोमेन्ट छ। त्यहाँ चाहिँ इन्डियाको कुनै पनि स्टेट हेर्ने हो भने त्यहाँ हरेक स्टेटले अरू स्टेटसित कम्पिट गरेर कि तिमी म कहाँ आऊ, म यो तिमीलाई सुविधा दिन्छु, इन्सेन्टिभ दिन्छु, सब्सिडी
सुविधा दिन्छु। हामी पनि सङ्घीयतामा त्यही भएर गयो हो नि त, प्रदेश त्यसै भएर बनायो नि त।
हो। तर हामीले हाम्रो आफ्नो लागि चाहिँ त्यो हिसाबले ह्यान्डल गर्न सकेन नि,
त्यसरी ग्रुम गर्न सकिरहेको छैनौँ, किन भर्खर हामी दोस्रो भनौँ न 10 वर्ष हुँदैछ भर्खर सङ्घीयतामा गए, सायद त्यहाँ मिलिरहेको छैन होला।
ग्रुम गर्न पनि सकेन, ह्यान्डल पनि गर्न सकेन नि।
हामी पनि सङ्घीयतामा गएको कारण त त्यही हो नि कि स्टेट चाहिँ प्रतिस्पर्धा गरोस् भनेर
त्यही हो, त्यही हो। तर त्यहाँ चाहिँ मैले भने नि हजुर, अब एउटै सरकार थर्ड टर्म आइसक्यो भारतमा।
भारतमा। हजुर
जस्तो अरू कुनै देश जानु, सर्बियामा हाम्रो हेर्नुहोस् सेम।
हजुर।
आजकल चाहिँ कस्तो छ भने कुनै पनि देशमा तपाईँ जानुहोस्, इन्सेन्टिभ, सब्सिडी र एउटा पोलिटिकल स्टेबिलिटीको चाहिँ एउटा ग्यारेन्टी जस्तै भइसक्यो कि अरू अरू देशमा।
इन्सेन्टिभ, सब्सिडी र पोलिटिकल स्टेबिलिटी, यो तिनवटा कुरा।
अनि त्यो इन्भेस्टमेन्ट गर्ने त्यो एउटा क्लाइमेट त्यो चाहिँ सरकारले राम्रोसित खास गरी हामीहरू फरेन एफडिआईहरूलाई चाहिँ बनाइदिएको छ।
हजुर हजुर। भनेपछि चाहिँ नेपालमा जस्तै मानौँ न, सरकारले एफडिआई नेपालमा पनि अब जिडिपीको 0.3% भन्छौँ हामी नर्मल्ली, एफडिआई नआएको चाहिँ होइन, तर एफडिआई ल्याउन नसक्नु तपाईँले भन्नुभयो जस्तै इन्भाइरोमेन्ट बनेन, पोलिटिकल स्टेबिलिटी भएन भन्यो।
बनेन
तर पोलिटिकल स्टेबिलिटी नहुँदा नहुँदै पनि अथवा इकोनोमी सानो हुँदा हुँदै पनि प्रगति गरेका धेरै अन्य देशहरू पनि छन् नि त,
छन् हो। जस्तो नेपालमा एउटा चाहिँ के छ भने, हुन त दुर्भाग्यको कुरा हो, डेली 3000 नेपालीहरू विदेशी रोजगार युवाहरू होइन भने ब्रेन ड्रेन त निकै भइरहेछ नि हाम्रो।
युवाहरू विशेषतः। हजुर।
तर यही युवाहरू बाहिर गएर चाहिँ $15 बिलियन पुगिसक्यो अरे फरेन रेमिटेन्स। त्यति रेमिटेन्सकै पैसाले देश चलिरहेछ नि, कन्ज्युमरिजम त्यही पैसाले नै बढिरहेछ नि अगाडि, भने कन्जम्सन त छ नि काहीँ न काहीँ। तर बृहत रूपमा यदि हेर्ने हो भने त्यसको लागि चाहिँ एउटा ठुलो नीति चाहिन्छ,
जस्तै
सरकारको नीति। अरू अरू देशले जसरी भित्र्याउँछन् अरू अरू ठुल्ठुलो कम्पनीजहरूलाई, मैले त हेरिरहेको छु नि हरेक देशमा, त्यो चाहिँ रोल भने हाम्रो होइन, त्यो रोल भने सरकारको।
हजुर हजुर। तपाईँ बिजनेस एकदम विश्वभरि गइरहँदा उ गर्दा तपाईँ आफ्नो पर्सनल लाइफ पनि होला नि,
पर्सनल लाइफ त छ होइन, छ पनि भन्नु पऱ्यो, के छ पनि भन्नु पऱ्यो।
बिजनेस बाहेक तपाईँको के हो प्यासन?
मलाई चाहिँ नेटवर्किङ, मान्छेलाई भेट्न चाहिँ साह्रै रहर लाग्छ।
कसैलाई पेन्टिङ गर्नु रहर लाग्छ, कसैलाई गाना गाउनु रहर लाग्छ, तपाईँको पनि केही सोख होला नि?
मेरो पनि गानाभन्दा पनि नेपालको सिने सर्कल अवार्ड हो, नेपालको चलचित्र क्षेत्रको त हाम्रो अवार्ड्स सेरेमनीको स्थापना नै मैले र दिनेश जीसीजीले मिलेर गरेको।
हजुर हजुर।
अनि केही न केही रूपमा चाहिँ चलचित्र क्षेत्रसित होइन, बुवा, मेरो काका दाईहरू होइन, म केही न केही रूपमा चाहिँ जोडेकै छु।
कुनै समय चौधरी ग्रुपले चलचित्रमा पनि लगानी गरेको थियो, वासुदेव फिल्म बनाउनु भयो यहाँहरूले, पछि यहाँको काकाले पनि बनाउनु, बसन्त चौधरीले पनि बनाउनु भयो, भिसा गर्ल बनाउनु भयो।
बुवाले हजुर वासुदेव भिजा गर्नु
तपाईँको चाहिँ त्यस्तो योजना छैन?
मेरो भविष्यमा होला।
तपाईँ गीत गाउनुहुन्छ अरे नि,
गीत त सुन्छु धेरै, कहिलेकाहीँ मौका मिल्यो भने गाउँछु।
एउटा गाएर सुनाइदिनुहोस् न।
अस्ति सिलिगुडीमा मेरो भाइ प्रकाश छेत्रीले चाहिँ, फेरि सिलिगुडीकै नेपाली हाम्रो,
हजुर
वर्षौँ पछि त्यो गाना मैले सुनेको थिएँ, मेरो चाहिँ एकदमै मनपर्ने गाना, त्यो प्रयास गर्छु।
हजुर।
हजार जुनीसम्म खोजे बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई नै दिए तिमीलाई।
तपाईँको भोइस त राम्रै रहेछ त। बुवाले, तपाईँको बुवा विनोद चौधरीले पनि गीत गाउनुहुन्थ्यो कुनै बेला, अलिअलि तपाईँमा पनि गुण आएर रहेछ।
गाउनुहुन्थ्यो अलिअलि हजुर।
अरू के के गुण आएछ तपाईँको बुवाको तपाईँमा?
उहाँको त गुण भनेपछि रिलेसनसिप सबैसित राख्ने हो।
हजुर,
अनि आजको एउटा ग्लोबलाइज्ड कन्टेक्स्टमा चाहिँ रिलेसनसिप र networking is the most important thing. त्यो चाहिँ मैले बुवाबाट
सिक्नु भएको छ।
सिकेको छु।
तपाईँको बुवाले, तपाईँको हजुरबुवाले स्थापना गरेको अथवा त्योभन्दा अगाडिदेखि भएको बिजनेसलाई बढाउनु भयो, विश्वभरि लानुभयो। अब तपाईँले चाहिँ, तपाईँको पनि योजना होला नि, म चाहिँ यसलाई यति लान्छु, हुन त लगिरहनु भएको छ अहिले पनि, म मेरो जीवनकालमा अथवा मैले ह्यान्डल गर्दा यसलाई दोबर बनाउँछु, तेबर बनाउँछु अथवा म यहाँ पुग्छु भन्ने तपाईँको आफ्नो लक्ष्य होला नि।
10 गुणा बढी हजुर। यदि त्यति पनि हामीले गर्न सकेन भनेपछि हामीले के विशेष गरेको जस्तो लाग्छ मलाई। अन्त
10 गुणा भनेको कति हुन्छ
अब तपाईँ आफै क्यालकुलेट गर्नु, एज पर फोर्ब्स अहिले 2 billion
every year? अब त्यो त चेन्ज हुन्छ, तपाईँहरूको बढिरहेछ एभ्री इयर, तर पनि त्यसलाई 10 टाइम्स भन्दाखेरि
maybe in the next 5 to 10 years.
Okay. कुनै एउटा पोइन्टमा तपाईँको बुवा चाहिँ बिजनेस गरिसकेपछि अब राजनीतिमा जानुभयो, कुनै एउटा पोइन्टमा तपाईँलाई पनि म राजनीति गर्छु भन्ने छ भित्र कतै?
रुचि त छ हजुर।
हजुर
फेरि मेरो निकटका साथीहरू मिल्ने दाजुभाइहरूले पनि तपाईँ चाहिँ राजनीतिमा आउनै पर्छ भनेर सबैले भन्छन्।
हजुर
उहाँहरूले पनि के सोचेरै बोलेर होला,
हजुर।
तर अहिले चाहिँ मेरो खासै प्लान छैन, पछि गएर होला मेरो।
पछि गएर होला भन्नाले जस्तै म यति एजसम्म चाहिँ बिजनेस गर्छु बुवाले जस्तै, त्यसपछि राजनीतिमा आउँछु भन्ने हो कि?
त्यो पहिला एक्चुली देश चाहिँ राजनीतिको स्थिरतामा जाओस् होइन, त्यसपछि म फेरि म बोल्छु हजुर।
हजुर हजुर। त्यसपछि तपाईँ राजनीति आउने चाहिँ रहर चाहिँ छ।
रहर चाहिँ छ,
तपाईँलाई लाग्दैन एउटा पोइन्टमा गएपछि चाहिँ मान्छेले आफ्नो लाइफबाट रिटायर हुनुपर्छ? तपाईँ त झन् आध्यात्मिक उसमा पनि भिज्नुभएको मान्छे, एउटा पोइन्टपछि चाहिँ आफ्नो पर्सनल स्पेस चाहिँ छ, हामी रिटायर हुनुपर्छ भन्ने लाग्दैन तपाईँलाई?
मलाई लाग्दैन। रिटायरमेन्टको शब्दै छैन हाम्रो डिक्सनरीमा।
हजुर।
केही न केही गरिरहँ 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 जस्तो लाग्छ। फेरि धेरै फैलेर पनि गयो नि हाम्रो व्यवसाय त। अब कुनै एउटा देशमा गइसकेपछि ल यहाँ एक्सप्यान्ड गरौँ भन्छ, फेरि अर्को देशमा ल यहाँ एक्सप्यान्ड गर्दा गर्दा होइन कतिवटा देशमा हामीहरू पुगिसक्यौँ।
तपाईँको कतिजना छोराछोरी?
मेरो ट्विन्स छ, छोरा र छोरी।
हजुर हजुर। उनीहरूले जसरी तपाईँको बुवाको बिजनेस तपाईँले फैलाउँदै हुनुहुन्छ, तपाईँलाई के लाग्छ उनीहरूले तपाईँको बिजनेस फैलाउँछन् या अब हुन त अहिले सानै छन्, तर पनि के लाग्छ तपाईँलाई उनीहरूले यो बिजनेसलाई अझ बढाउँछन् या होइन मेरो छोराछोरीले आफ्नो करियर आफै छान्नुन् भन्ने लाग्छ तपाईँलाई?
एकदमै भन्न गाह्रो छ आजकलको जेनेरेसनमा चाहिँ। छोरीलाई चाहिँ म्युजिक, डान्स, आर्टिस्ट बन्न जस्तो लाग्छ मलाई कहिलेकाहीँ।
हजुर।
छोरा चाहिँ प्लेन, सेटेलाइट, स्पेसको कुरा गर्छ, ऊ चाहिँ नासातिर जाने हो कि हो यो उमेरमा पनि।
सो बिजनेसमै आउँछ भनेर चाहिँ त्यो अहिले भन्न गाह्रै छ मलाई चाहिँ।
यो फ्यामिली रन बिजनेसमा चाहिँ तपाईँ जसरी आउनुभयो त्यस्तै मैले अघि पनि भन्दै थिएँ, युवाहरू आउनलाई, नयाँ युवाहरू बिजनेस गर्छु, केही काम गर्छु, जस्तै अगाडि बढ्छु, केही इकोनोमिक एक्टिभिटी गर्छु भनेर आउनु र तपाईँ एज अ बिजनेसम्यानको छोरा भएर आउनुमा फरक चाहिँ के हुँदो रहेछ?
होइन, अहिले चाहिँ rules of the game have change हजुर।
लाइक
स्टार्टअप्सहरू हेर्नु कति आइसक्यो।
तर के छ डेटा भने around 90% of startup fails भन्छ।
त्यो त भन्छ, तर even if that 10% if it succeeds, imagine where that 10% will be. Negative positive side पनि हेरौँ नि हामीहरू। प्लस नेपालमा चाहिँ त्यो एउटा धेरै ठुलो स्कोप छ एउटा अन्टरप्रिन्योरसिपको।
युवाहरू नेपाल चाहिँ जस्तै हामी चाहिँ उद्यमशील हुनुपर्छ, उद्यमी हुनुपर्छ भन्ने हाम्रो कल्चर नभएर हो वा युवाहरूमा त्यो स्कुलिङ नभएर हो, नेपालमा चाहिँ जागिर खाने भन्ने कल्चर धेरै देखिन्छ। यहाँलाई के लाग्छ, हाम्रो त्यो सोसियल इन्भाइरोमेन्ट, सोसियल फेब्रिक अथवा पोलिटिकल इन्भाइरोमेन्ट, यसले गर्दा मान्छेलाई निराश बनाएको हो अहिले पछिल्लो समय युवाहरूलाई? तपाईँले अहिले भन्नुभयो 3000 युवाहरू बाहिर जान्छन्, हामीसँग रोजगारी नभएर गयो र सबैजना?
रोजगारीले नै होला नि, अपर्च्युनिटिजले। किनकि बाहिर म गइरहने देश भने तपाईँको दुबईमा जाँदाखेरि एउटा कुरा के याद राख्नुहोस् भने वर्ल्डको टप रेस्टुरेन्ट्समा, होटेल्समा
हजुर,
अहिले नेपाली सेफ्सहरू आइसक्यो सबै ठाउँमा
त्यो चाहिँ यहाँ किन रिप्लिकेट हुँदैन भन्न खोजेँ मैले। खासमा चाहिँ नेपालमा चाहिँ त्यसलाई रिप्लिकेट गरेर यहाँ सन्तोष शाहले खोल्नुभयो मिथिला थाली, राम्रो चलिरहेछ भने स्कोप त रहेछ यहाँ, कसैले पनि सोचेको थिएन, सबैले थकाली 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 पनि चलिरहेछ।
छ थिएन। तर अहिले किन अहिले मलाई दाइ भर्खरै म र दाइ अघि आज राति कहाँ बाहिर जान उहाँले मलाई लग्ने रहर गर्नुभएको थियो। टुसा भन्ने ठाउँ अहिले कता भक्तपुर हो कि कहाँ होइन, म त गएको छैन हजुर। त्यहाँको सेफ्सहरू पनि बाहिरैबाट आएर रहेछ फेरि।
यस,
भने यस्तो नदेखेको धेरैवटा सानसानो ठाउँहरू रेस्टुरेन्टहरू छ नेपालमा, हामीलाई नथाहा भएको
हजुर, भनेपछि यहाँ एम्पल अपर्च्युनिटी छ, यहाँ चाहिँ युवाहरूले काम गर्ने ठाउँ पनि छ, अवसर पनि छ, र पनि यो निराशा चाहिँ किन भयो भन्ने प्रश्न हो मेरो खासमा चाहिँ।
छ। निराशा चाहिँ त्यही मान्छेलाई दिक्क लाग्यो हजुर। यहाँको कतिचोटि एउटै कुरा भनिरहँ होइन,
हजुर, राजनीतिक अस्थिरताले यहाँले भन्न खोज्नु,
अस्थिरताले गर्दा अलिक दिक्क लाग्यो हजुर। अनि यो भएको पनि राजनीतिक अस्थिरताले गर्दा त हो नि।
राजनीति बाहेक पनि त समाजमा त थुप्रै कुरा हुन्छन् नि, होइन र? मेबी हाम्रो एजुकेसन सिस्टमले नै त्यो सिकाउन सकेन कि वा?
तर एजुकेसन सिस्टम त जस्तो अब हामीहरू इन्डियामा 6 वर्षको उमेर भनेपछि तपाईँको 32-33 इयर्स पहिला म गएको थिएँ हजुर। त्यो बेलाको सिस्टम र अहिलेमा त धेरै चेन्ज आइसक्यो नि। So education system is growing यहाँ। त्यो त पछि गएर मान्छेहरूले चाहिँ, हाम्रो युवाहरूले चाहिँ हायर एजुकेसन बरु बाहिर खोज्ला, तर क्लास 12सम्मको त यहाँ एउटा स्ट्रङ एउटा एजुकेसनको एउटा फाउन्डेसनै छ नि। प्लस म अमेरिकामा पढ्दाखेरि हाम्रो बुढानीलकण्ठ स्कुलको कतिजना आइभी लिग्समा पढ्थ्यो हजुर।
यस,
टप टप युनिभर्सिटीमा सबै बुढानीलकण्ठ। त्यसको मतलब त 12सम्म त यहाँको एजुकेसनमा त त्यस्तो केही प्रब्लम छैन नि।
हजुर।
प्लस अहिले हायर एजुकेसनमा पनि धेरै धेरै बाहिरको युनिभर्सिटिजहरू आएर उनीहरूले आफ्नो ब्रान्चेसहरू खोलिसक्यो। मलाई एजुकेसनमा त त्यस्तो खासै प्रब्लम लाग्दैन। आजकल त फेरि कस्तो भइसक्यो भने यो मान्छेको हातमा आइप्याड भइसकेपछि सेल्फ लर्निङै कस्तो बढेर गइसक्यो। सारा लर्निङै आजकल आइप्याड ल्यापटपबाट हुन्छ। त्यो ठाउँले म्याटर गर्दैन कि एजुकेसनलाई
तर एजुकेसन भनेको त कल्चर, हिस्ट्री सबै कुरा जोडिन्छ नि त एजुकेसनमा, होइन र?
जोडिन्छ।
लिगेसी, होइन? अब तपाईँ नेटवर्किङ तपाईँले कुरा गर्नुभयो स्कुलदेखि, तपाईँले बुढानीलकण्ठको कुरा गर्नुभयो, एभ्रिवेयर बुढानीलकण्ठको स्टुडेन्ट्सहरू छ, त्यो नेटवर्किङ हो नि त।
नेटवर्किङ त हो नि हो।
सो त्यहाँ चाहिँ कहीँ समस्या भयो कि भन्ने मेरो कुरा।
मैले खासै त्यसरी त्यो डेप्थमा चाहिँ मैले पनि कहिले हेरिनँ हजुर।
अन्तिममा यहाँलाई के लाग्छ, हामी चाहिँ यस्तै अनिश्चितता नै हाम्रो इन्स्टेबिलिटी नै हाम्रो रेगुलर फेट हो भन्ने लाग्छ कि होइन, एउटा पोइन्ट अफ टाइममा गएर हामी चाहिँ ग्रोइङ सोसाइटी हौँ, ग्रोइङ सोसाइटीमा यस्तो हुन्छ, हामी चाहिँ भनौँ न 50-100 वर्ष अगाडिको युरोप जस्तै बिस्तारै नेसन स्टेट हुने क्रममा छौँ। त्यही भएर यो चाहिँ प्रसव पीडा हो, यो जन्मिने बेलाको दुःख जस्तो। एउटा पोइन्टमा गएपछि हाम्रो देशले लय समात्छ र इकोनोमी पनि हामी फुल फ्लेज्ड हामी इकोनोमी ग्रोथ गर्न सक्छौँ भन्ने लाग्छ। के लाग्छ यहाँलाई?
म त सधैँ पोजिटिभ छु। यत्रो ठुलो इभेन्ट भइसकेपछि, यो एपिसोड हाम्रो जेन्जीको भइसकेपछि नेचुरली एउटा वेकअप कल त सबैलाई भइसक्यो नि। अब चाहिँ नेपाल हाम्रो मेरो विचारमा एउटा स्टेबल इन्भाइरोमेन्टको दिशामा जाला जस्तो छ। त्यो चाहिँ मेरो पर्सनल ओपिनियन हो,
तपाईँ त्यो light at the end of the tunnel देख्नुहुन्छ?
पुरै देख्छु हजुर म। कतिजना नेपाल छोडेर गइसक्यो हजुर।
हजुर,
हामीलाई त जे भयो जसो भए पनि सधैँ हामीहरू त नेपालमा आएरै एउटा नेपालप्रतिको एउटा बिलिफ पनि हो हाम्रो, इन्भेस्टमेन्ट पनि सबभन्दा धेरै हामीले नै नेपालमा गर्दछौँ। नेपाल भनेपछि यस्तो देश हो, it will not go anywhere, it will only go towards progress and success.
पुरै आशावादी हुनुहुन्छ।
पुरै आशावादी छु म।
धन्यवाद। यहाँको यो आशावादिताको नोटसँगै यहाँसँग कुरा गरेर खुसी लाग्यो। यहाँलाई धन्यवाद।
Thank you पुगेलजी।
नमस्कार।